वैशाखको 31 गतेबाट 390 दिनभित्रमा यी 5 राशिको भाग्य चम्किनेवाला छ। यी 5 राशिले नसोचेको सफलता प्राप्त गर्न सक्छन्, 100% ग्यारेन्टीको साथमा। तपाईको चिनामा, तपाईको कुण्डलीमा यतिखेर यदि देवगुरु बृहस्पतिकै समय चलेको छ भने तपाईले यो चाहिँ राजयोग अवश्य पनि पाउन सक्नुहुन्छ। धन, दौलत, सुख, सौभाग्य, समृद्धिदेखि लिएर अनेक प्रकारका राजकीय सुखभोग तपाईले गर्नु सक्नुहुन्छ, यसमा पनि कुनै दुईमत छैन। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। राम्ररी रिसर्च अध्ययन गरेर तपाईको अवस्था कस्तो छ, ग्रहको अवस्था कस्तो छ, ग्रहले के कस्तो फल दिन्छ, तपाईलाई कतिको राम्रो चाहिँ बनाउँछ, के कस्तो समय तपाईको लागि बन्ने छ, यी सबै कुरा जानकारी दिनको लागि यी 5 राशिको भाग्य उदय हुँदैछ है भन्ने कुरा जानकारी दिनको लागि, खुसीको खबर तपाईलाई दिनको लागि आइसकेको छु। धेरै राम्रो योग छ हैन? सुख, सौभाग्य, समृद्धि प्राप्त हुने, धन, ऐश्वर्य, यश, कीर्ति, लक्ष्मीको वास हुने, नसोचेको सफलता प्राप्त गर्न सक्ने एकदमै राम्रा शुभयोग निर्माण भइसक्यो। कुबेर योग, राजयोगदेखि लिएर हैन तपाईको पञ्च महापुरुष अन्तर्गतको चाहिँ महालभ्य नामक राजयोग उत्पत्ति भइसक्यो। देवगुरु बृहस्पतिले तपाईलाई चाहिँ भाग्य चम्काउनका लागि आइसकेका छन्। तपाईकै चाहिँ घर अगाडि चाहिँ द्वारमा आएर बसिसकेका छन्। 31 गते भनेको धेरै छैन। अब यसो एकैछिनपछि, अब 15 दिनपछि तपाईको भाग्य चम्क्यो, भाग्य खुल्यो, तपाईलाई रोडबाट उठाएर च्याप्पै चाहिँ सिंहासनमा बसालेर करोडपति बनाउने यही देवगुरु बृहस्पतिले। लेखेर राख्नुहोस्, लेख्नुहोस्, नोट गर्नुहोस्। तपाईको यदि राशि सुन्नुहोस् है, राशि पनि बताउँछु मैले तपाईलाई, तपाईको कुन कुन राशि हो त, त्यो राशिभित्र तपाई पर्नु भएको छ भने ग्यारेन्टीको साथमा, अनि तपाईको चिनामा कुन भागमा, कुन चाहिँ कोठामा कुन ग्रह बसेको छ त, त्यस आधारमा तपाईको चाहिँ ग्यारेन्टीको साथमा सफलता पाउन सक्ने खालको एउटा राजयोग निर्माण हुन गइसकेको छ।